विमलपन्थी मोर्चा नेता विमल दर्जी पक्राउ परेको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रहिसकेको तथा गोजामुमो तीनधारे महानदी समष्टिको संयोजक साथै मोर्चा समर्थित श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको खरसाङ महकुमा समितिको संयोजक रहेर काम गरिसकेका थिए। विमल गुरुङले सन् 2007मा गोजामुमो गठन गर्दा प्रथम जनसभा तीनधारेमा गरेका थिए भने उक्त समयदेखि नै विमल दर्जी मोर्चाको मुख्य नेतृत्वको रूपमा रहेका थिए। तिनलाई शनिबार दिउँसो तीनधारेबाट पक्रेर सोधपुछको लागि खरसाङ थाना पुर्याएको थियो। पुलिस सूत्रबाट थाहा लागे अनुसार दर्जीलाई शनिबार बेलुकीसम्म पूछताछ गरिएको थियो भने आइतबार खरसाङको कोर्टमा हाजिर गराएको छ। तिनलाई गत वर्षको 105 दिने आन्दोलनको समय लागेको विभिन्न मुद्दाहरूका आधारमा पुलिसले पक्राउ गरिएको जानकारी पुलिस सूत्रबाट प्राप्त भएको छ। तिनको नाममा पहिलेबाटै वारेन्ट जारी गरेकोले शनिबार दिउँसो तीनधारे क्षेत्रबाट पक्राउ गरेर खरसाङ पुलिस थाना लगेर आइतबार कोर्टमा पेश गरिएको छ। दर्जी वर्तमानमा विनय अनित गुटमा आए पनि त्यति सक्रिय रूपमा भने अघि आएर क्रियाकलाप गरेका थिएनन्। तिनी एक समय विमल गुरुङको नजिकको नेता मानिन्थ्यो। दार्जिलिङ पुलिसद्वारा आयोजित दार्जिलिङ फुटबल स्टार्स पहाडी प्रतिभाको खोजको आज छनौट कार्य यहाँको स्थानीय डाली पुलिस ग्राउन्डमा सम्पन्न गरियो। उक्त छनौटको क्रममा आज अन्डर 12 का खेलाडीहरूमध्ये 20 जनालाई चुनिएको छ भने 4 जनालाई रिजर्भको रूपमा राखिएको छ। साथै उनीहरूलाई मई महिनामा जर्मनी लगिने भएको छ। आजको यस कार्यक्रम अवधि दार्जिलिङ पुलिस प्रमुख अखिलेश चतुर्वेदी साथै जर्मन कोच माइकल एडम आदिको मुख्य उपस्थिति रहेको थियो।
देखिए, ये अभी हम लोगों ने अंडर 12 बच्चों का सिलेक्शन करना था, 20 लोगों का। तो ये प्रोसेस करीब पिछले एक महीने से चल रहा था। तो आज फाइनली हम लोगों ने 20 बच्चों को सेलेक्ट किया और 4 रिजर्व बच्चों को। अब हम लोग इनके लिए कोशिश करेंगे कि ये लोग आइंट्रैक्ट फ्रैंकफर्ट जर्मनी में जाकर के 3 महीने का एक कोर्स होता है बेसिक ट्रेनिंग का, वो हम लोग इनके लिए कोशिश करेंगे कि ये लोग कर सकें।
और कितने बच्चे पार्टिसिपेट किए थे?
इसमें करीब करीब 2000 से ऊपर बच्चे पार्टिसिपेट किए, कालिम्पोंग और दार्जिलिंग के मिला के।
इन लोगों का ट्रेनिंग यहीं डाली ग्राउंड में हुआ?
अभी फिलहाल डाली ग्राउंड में होगा और फिर फर्दर हम लोग इनको कोशिश करेंगे कि इन लोग को 3 महीने के लिए जर्मनी भेजा जाए फर्दर ट्रेनिंग के लिए।
वहाँ से कोच लोग भी आ रहे हैं यहाँ पर, मीन्स इनपुट दे रहे हैं वो लोग?
Yes, they are giving input.
अभी बच्चे को अभी यहाँ पे हम लोग ट्रेनिंग कराएंगे, माइक आए, लोकल कोच को भी ट्रेनिंग कराएंगे और मार्च अप्रैल की तरफ we can try, because 2-3 महीना ट्रेनिंग चाहिए। Because this trip is not a fun trip, they go to play on behalf of Eintracht Frankfurt there to play various match under 12 categories. So this is the future team of Darjeeling, the concept of FC Darjeeling.
कितने महीने के लिए जा रहे हो लोग?
ये 15-20 दिन के लिए जाएंगे, फिर जाएंगे। It's a regular process. We are starting from the next week onward. Hopefully we are working out how this kids are, where the location. उसके बाद हम लोग एक ट्रेनिंग शेड्यूल देंगे, 3 महीना शेड्यूल में रहेंगे। So they prepare for self to go to play a match, not to fun to go चले आएंगे। It's not an exposure trip, it's more on a professional trip for the under 12.
अभी तक भारत में इतना बड़ा
नहीं, कभी नहीं हुआ। भारत में इतना बड़ा स्काउटिंग अब किसी भी जगह में नहीं हुआ।
कितने स्काउट, कितने?
अभी 3000 बच्चे करीबन हम लोग प्री सिलेक्शन किया, तो उससे हमने 20 बच्चे चूज़ किया। वो भी तो एग्जाम टाइम में था। If it is not exam तो 10,000 के ऊपर आ जाता। It's amazing. I never expect this kind of amazing. And so बहुत ही अच्छा जो लगा किड्स लोगों को, बच्चे लोगों को aspiration unbelievable. Their aspirations to play international club. They like to play in a bigger club, Barcelona, Real Madrid, Eintracht Frankfurt, Bayern Munich. This is something amazing.
और वो जर्मन से भी कोच यहाँ पर रहेंगे?
हाँ, माइक रहेगा तो पूरे यहाँ का कोच को भी हम थोड़ा ट्रेनिंग करा देंगे।
क्या आप लोग सॉफ्टवेयर भी?
हाँ, हम सॉफ्टवेयर करिकुलम, इसके करिकुलम की तरह ये काम करेंगे, तो एक सिस्टम बन जाएंगे। और ये पहले बच्चे होंगे जो इंडिया का कोई करिकुलम के तहत जाएगा। अभी तो स्पोर्ट्स का कोई करिकुलम नहीं, फुटबॉल को छोड़िए, कुछ नहीं है। तो we have a curriculum, the coach is there, we built a team. It's not that एक कोई कंपटीशन किया, अपने भेज रहे हैं profession, it's not, it's a team, it's a vision, it's a called FC Darjeeling.
आप लोग कोई स्कूल से भी कुछ काम कर रहे हैं?
हमने अप्रोच किया 2-3 स्कूल से, अभी नाम नहीं बता रहे हैं, अभी तक होने जात बात है, but they are very interested on it too. यहाँ पे स्कूल के बहुत सारे इंफ्रास्ट्रक्चर है। Let I ask this school authority, why not use this infrastructure for own students also and outsider to the local people, and they have agreed. So hopefully next couple of weeks we have a good stuff to carry on. यहाँ से ये शुरुआत है। I say this journey continues. The life is a journey and the football is a journey. Football is a dynamism, so we continue from here. It's not that it ends here. It's a new chapter begins from tomorrow.
In Darjeeling, scouting the talents.
So far from my side, fantastic experience, well organized, and we found at least 20 talented football players, and that's why we came here for.
They have used what are the potentials? What do you think of the potential about this?
Look, it's difficult to say at that age somebody will become a great player, but the potential is there. They have to work hard. We will support that, and the future will show how far they will get.
For how long will the kids be going to Germany for? Will that be a match or will it be for a training?
No, it will be actually for both kind of things. We are taking the boys over for a 1 week training camp, so that our coaches can train them. There will be matches, of course, so they can experience the competition, the exchange with German teams and players. And furthermore, they get to know the German culture and also, of course, Eintracht Frankfurt. I mean, the whole experience, stadium tour, they're going to watch a Bundesliga match. So it's a whole package, and we are very much looking forward to have them in Frankfurt.
Will your coaches be also be coming to Darjeeling during this particular period? I mean, I think this is for a period of 3 years, right? To those people who have been selected, they have been for a period of 3 years.
Yeah.
So will you be coming regularly?
Well, I mean, we are currently discussing options for the next couple of months and also years to, and we definitely, which we highlighted also in the last couple of days, and it's showing the passion here is that we want to build this relationship and partnership here with the region on a long-term basis. And I'm pretty sure that we're going to send coaches over when the time is right and the conditions are right.
And maybe let me add one thing is also we would like to help with the coach education. You know, that's the key. We want Indian coaches to become good coaches, to basically coach the kids in the future by themselves on a high level.
Exactly.
You've seen a number of fields in this particular region. I guess the infrastructure is not too good. So would you like a better improvement in the field? I guess the improvement is needed, right?
Look, I can say this, huh, because I worked in India.
It's very important for...
If I have a choice between a bad infrastructure and talented players, I choose the talented players. You can play football everywhere, anytime. And yes, of course, we infrastructure has to improve, but it's not the most important thing. The passion is there, the talent is there. That is what counts.
And you see it here. I mean, it's a perfect example. It's a perfect venue, and it still gives the kids the ability to show their skills. And yeah, and if we can share also the opportunity to come to Germany to experience high-class pitches and conditions, of course, so they get a feeling for it, of course, so they know both sides. So I think that's a great combination.
We had our talks yesterday also and talked about this. You were there as a reporter. We are very much happy to also consult and help when it comes to building infrastructure in India. That's also our field, and yeah, happy to do that.
Oh, you are willing to
Yeah.
Yes.
cut and thank you very much.
Yeah.
You're welcome.
You're welcome.
I ran out of questions.
No problem.
That's okay. Totally fine.
Thank you.
But I'm going to explain that to you.
So please, never.
तिम्रो नाम?
मेरो नाम शिशिर सुब्बा।
कहाँको तिमी?
कर्मटार, यहीँ दार्जिलिङ डिस्ट्रिक्ट।
कर्मटारको? कसरी सेलेक्सन कसरी भयो यसको? पहिला कहाँ खेल्थ्यौ तिमीहरू?
पहिला कर्मटारमा खेलेँ।
खेल्यो?
हजुर, कर्मटारबाट हामी 3जना थियौँ, अन्त सिङ्लाबाट थियो, अन्त टोटल गरेर 8जना भएको थियौँ।
कतिजना आएको थियो कर्मटारबाट तपाईँ? तिमी कुन स्कुल पढ्छौ?
म सेन्ट मेरिस हाई स्कुल सिङ्लाको, सिङ्ला कमानको।
कहाँ, कर्मटारमै? सिङ्लामा? ओके। बाबाआमा के गर्नुहुन्छ?
बाबा त्यो फर्निचरिङ, आमा घर।
घरमा हुन्छ। अन्त अहिले कस्तो लाग्दैछ सेलेक्ट हुँदाखेरि?
अब खुसी हल्का यस्तै।
है, अब जर्मनी लान्छु भन्दैछ, कस्तो लाग्दैछ?
अब हल्का एक्साइटमेन्ट पनि आउँछ।
तिमीले सोचेको थियौ पहिला कि फुटबल लिएरै म के हुन्छु, फुटबलमै के गर्छु भनेर कि सोचेको थिएनौ?
मैले सोचेको थिएँ, पहिला पनि गरेको थिएँ नि ट्रायल।
गर्छु भनेर। कहाँ गरेको थियौ?
सालुगढामा पनि गरेको थिएँ, सिलगढीमा पनि।
हो, अनि त्यहाँ चाहिँ भएन?
हजुर, त्यहाँनिर भएन नि।
भएन। तिम्रो उमेर?
11, 11।
ल, thank you.
मेरो नाम थुप्देन तामाङ हो।
तिमी कहाँबाट आएको?
म भाटाकबरमा बस्छु।
भाटार। तिम्रो नाम?
मेरो नाम रूपा लामा हो।
तिमी कहाँबाट आएको?
म पनि भाटाकबाट आएको।
भाटाकबाट आएको। तिमी पनि भाटाकबाट?
हजुर, ठेन्डुप तामाङ, म भाटाकबाट आएको।
भाटाकबाट हो। कुन स्कुलमा पढ्छ तिमीहरू?
म सेन्ट रबर्ट स्कुल पढ्छु।
तिमीहरू?
म सेन्ट रबर्ट स्कुल पढ्छु।
म आरकेएसपी।
आरकेएसपी। अनि कस्तो लाग्दैछ आज सेलेक्ट भएकोमा?
खुसी
खुसी लागिरहेको छ।
हो, सेलेक्ट हुन्छु जस्तो लागेको थियो पहिला?
हजुर।
पुरा कन्फिडेन्ट?
हजुर।
अब तिमीहरूलाई जर्मनी लान्छु भन्दैछ अर्को वर्ष, कस्तो लाग्दैछ?
हजुर, खुसी लागिरहेको छ।
जर्मनी जानु भनेर?
हजुर।
अन्त तिमीहरू पहिला सोचेको थियो कि तिमीहरू भविष्यमा फुटबलै खेल्छु भनेर कि सोची चाहिँ हालेको थिएन?
मैले सोचेको थिएँ।
सोचेको थिएँ।
सोचेको थिएँ।
सोचेको थिएँ।
फुटबलै खेल्छु भनेर?
हजुर।
कसरी प्रकारले खेल्ने, कसरी जाने सोचेको त्यो त अलिक थाहा थिएन होला।
हजुर।
हो, अनि तिमीहरू के गर्छौ? तिमी डिफेन्डर हो कि फरवर्ड हो कि के हो तिमीहरू?
मिडफिल्डर।
डिफेन्डर?
मिडफिल्डर।
मिडफिल्डर हो। तिमी?
स्ट्राइकर।
तिमी?
गोलकिपर।
तिमी त नेमार होला तिम्रो फेभरेट प्लेयर हो। जर्सी त नेमारको लगाएको छौ त। को हो तिम्रो फेभरेट प्लेयर?
मेसी।
मेसी हो। तिम्रो?
मेसी हो।
तिम्रो पनि मेसी। तिम्रो? तिम्रो?
रोनाल्डो।
रोनाल्डो हो। मेसी र रोनाल्डोमा चाहिँ मेसी राम्रो होइन? कसरी रोनाल्डो राम्रो भयो?
अब त्यसको ट्रिक्सहरू घुमाएर गोल हाल्नेहरू, पेनल्टी फल्टहरू राम्रो गर्छ।
तिमीले त्यो ट्रिक्सहरू कतिवटा सिकेको छौ अहिलेसम्म?
एक दुईवटा।
हो। तिमीहरू फुटबल हेर्दाखेरि कुन चाहिँ फुटबल हेर्छौ तिमीहरू? लिग इपिएलहरू हेर्छौ, इङ्ग्लिस प्रिमियर लिगहरू हेर्छौ
हेर्छु जस्तो।
कि आइएसएल हेर्छौ बेसी?
आइएसएल।
आइएसएल।
आइएसएल हेर्दैछ। इन्डियामा चाहिँ कुन चाहिँ टिम मनपर्छ? इन्डियाको टिमहरू कुन चाहिँ मनपर्छ?
केरला।
सबै मनपर्छ होला है?
आज यो ब्रान्च कार्यालयमा हामी समर्थन नभनौँ, घर फर्क अभियानमा हाम्रा शिवराज थापा जो 2007मा जब चाहिँ जीएनएलएफ पार्टी एउटा सुसुप्त अवस्थामै थियो भनौँ, त्यो अवस्थामा उहाँले हाम्रो पार्टीलाई कसरी के गरौँ, पार्टीलाई कसरी अगाडि बढाउँ भनेर उहाँ अग्रिम पन्थीमा खट्नु भएको साथी हामी सँगसँगै 2007-8मा जब दार्जिलिङमा सबै मानिसहरू, सबै पहाडको जनताहरू सुतेका थिए अनि आज त्यस समय जति बेला चाहिँ अब पहाडमा एउटा गोर्खाल्यान्डको एउटा आगो सल्किएको थियो, एउटा जुन आगो सल्किँदाखेरि एउटा षड्यन्त्रपूर्वक पहाडको जनतालाई अल्मल्याउने काम गरेका थियो, त्यस समय हाम्रा साथी निडर भएर अगाडि निस्किएका थिए हाम्रो शिवराज थापा। अनि उहाँले धेरै कामहरू गर्दै थिए र कुना काप्चामा गएर उहाँले पार्टीलाई समेट्ने अनि सँगाल्ने कामहरू उहाँले गर्नुहुँदै थियो। अनि त्यसैमा एउटै केन्द्रबिन्दु भएर हामी पनि त्यसमा जोडिएका थियौँ। अनि दार्जिलिङ पहाडमा जब एउटा पनि जीएनएलएफको पोस्टरहरू थिएन, त्यस बेला हामीले जीएनएलएफका पोस्टरहरू पहाड बचाऊ सुभाष घिसिङ, के अरे यो थोत्रे व्यवस्थालाई हटाऊ, सुभाष घिसिङलाई पहाड पसाउ भन्ने एउटा पोस्टरहरू पनि हामीले त्यति बेला राति लेखेर हामीले राति नै टाल्ने एउटा अवस्था थियो। त्यस्तो डरलाग्दो अवस्थामा पनि उनी निडर निर्भीक भएर अगाडि आउनुभएको साथी। र यसरी काम गर्दै जाँदा यस्तो नै हुन्छ सङ्गठनको कुरा, कतिवटा कुरोमा तह नमिल्दाखेरि साथीले धेरै दिनसम्म उहाँ चुप लागेर बस्नुभयो। त्यसपछि उहाँलाई साह्रै मन दुख्यो होला, सायद हामीले मन दुखायौँ होला हाम्रो कतिवटा काम कुरोले गर्दा उहाँ केही दिनलाई उहाँ छोडेर जानुभएका थिए। र उहाँको धुकधुकीमा सधैँ उहाँको छातीमा हरियो झन्डा भएको कारणले, हरियो झन्डाको माया भएको कारणले गर्दा फेरि पुनः आज यहाँ फर्किएर हामी जीएनएलएफमा आउनुभएको छ। उहाँलाई हामी दार्जिलिङ ब्रान्च सायद साङ्गठनिक सचिव हाम्रा किशोर महोदय हुनुहुन्छ, हाम्रा दिदीहरू हुनुहुन्छ, जति हाम्रो जीएनएलएफको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँले हामी सबै मिलेर उहाँलाई फेरि पनि उहाँको यो घर फर्क अभियानमा उहाँ फेरि फर्केर आउनुभएकोमा हामी उहाँलाई स्वागत जनाउँदै।
एयरटेल यो दुनियाँभरको यो एउटा ठुलो षड्यन्त्र एकसाथमा बसेर यहाँ लुट गर्छ सायद यहाँ। उहाँलाई धन्यवाद जनाउँछु। अब
भएर हामी खटिखाने।
यहाँ बसेर स्ट्राइक भन्नु त मिलेन नि। जुन प्रकारले पहिला पनि त्यो भएको छ नि, त्यहाँनिर धेरैवटा त्यस्तो खालके आज जुन प्रकारको यो बिना रणनीतिको आन्दोलन भएकोले गर्दामा आज पहाडले दुःख पाएको, यो समस्या भएको कारण यो हो। त्यसले गर्दामा हामी चाहन्छौँ, हामी पहिला चाहिँ हामी हाम्रो श्रमिकहरूलाई, हामी जति पनि हाम्रो पहाडवासीहरू छ उहाँहरूसँग हामी सम्पर्कमा गएर मात्रै हामी लास्ट आवरमा आएर हामी के गर्नुपर्छ, हामी हाम्रो समर्थन पूर्ण रूपले छ। हामीले एकदमै हाम्रो मेन्टली हामी प्रिपेयर भइसकेको छ हामी के गर्नुपर्छ भन्ने कुरा। र त्यसले गर्दा यस कुरोमा उहाँले पनि धेरै
गर्दैछौँ। हामी यहाँको हाम्रो छवटा ट्रेड युनियन त्यसलाई समर्थन गर्छौँ र जनताकोमा व्यापक जान्छौँ। र यो स्ट्राइक र पोलिटिकल स्ट्राइकमा भिन्नता हुन्छ। यो हामी वर्करहरूले आफै गर्ने स्ट्राइक।
च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी आज डुक्पा समुदायद्वारा आजको दिन सोनम लोसुङ डुक्पाहरूको यो ठुलो बडा चाडको विषयमा हामी केही जानकारी गरिरहेका छौँ। केन्द्रीय समिति डुक्पा वेलफेयर एसोसिएसनका म प्रचार प्रसार सचिवद्वारा यो जानकारी गराइरहेको छु कि यो हामीले डुक्पाहरूले जुन चाहिँ यो सोनम लोसुङ मान्छौँ, 6 तारिकदेखि सुरु भएको थियो, 6, 7, 8 यो 12सम्म चल्दैछ। र यसको निम्ति आज सम्पूर्ण पहाडभरि छरेर बस्नुभएका हाम्रा डुक्पा समुदायहरूलाई यस चाड विषयमा उहाँहरूलाई हामी मङ्गलमय शुभकामना दिँदछौँ। र यही चाड सिक्किमले पनि यही चाड नै मनाइरहेका छन् सोनम लोसुङ। र यही चाड फेरि लाप्चे समुदायले पनि नामसुङ भनेर उनीहरूले पनि मनाउँछन्। र आज हामीले यो डुक्पा समुदायहरूले मनाइरहेको यस चाडको दिन हामी सबै सबै डुक्पा जाति, पहाडवासी डुक्पा जातिहरूलाई डुक्पा बुद्धिस्ट वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा हामीले यो प्रेस मिडियाबाट केही हामी जानकारी गराइरहेको छौँ।
हाम्रो च्यानल मार्फतबाट हेरिरहेको सबै दर्शक महानुभाव, सबै हाम्रा मगर सन्तानलाई मेजोर। र विशेष आज म हाम्रो दार्जिलिङ नव मगर एसोसिएसनको पक्षबाट र लगायत म 20 नोभेम्बरको दिन जुन प्रकारले मैले च्यानल मार्फत बोर्ड मेम्बरको पद रिजाइन गरेको एउटा घोषणा गरेको थिएँ है, त्यही विषय लिएर आज हाम्रो महकुमा लेभलका, ब्लक लेभलका हाम्रो कार्यकर्ताहरू उपस्थित हुनुभएको छ। यसरी नै हाम्रो बिजनबारी ब्लक हाम्रो कोअर्डिनेटर सुनिल थापा मगरजी हुनुहुन्छ है। यसरी नै उहाँ हाम्रो धोत्रे एरियाका, हाम्रा रङबुल एरियाको हाम्रो कोअर्डिनेटर हुनुहुन्छ। उहाँ हाम्रो भाइ सुकिया ब्लक कमिटीका एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। उहाँ सोनादा भ्यालीबाट हुनुहुन्छ है। यसरी नै हाम्रो टाउन एरियाबाट हाम्रो बहिनी हुनुहुन्छ। यसरी नै हाम्रो टी गार्डन एरियाबाट हाम्रो नर्बी दाजु हुनुहुन्छ। यसरी नै हाम्रो रेसिया ब्लुमफिल्ड एरियालाई कोअर्डिनेट गर्ने हाम्रो श्यामजी हुनुहुन्छ है।
नवमगर एसोसिएसनका प्रतिनिधि टोली आज यो प्रेस मार्फत चाहिँ सम्पूर्ण नवमगर एसोसिएसन मगर समुदायलाई चाहिँ एउटा सूचना स्वरूप हामी यहाँ प्रेसबाट एउटा प्रेषित गर्न लागिरहेछौँ। विशेष चाहिँ अब आजको विषय चाहिँ विशेष रूपले चाहिँ जुन 20 तारिक नोभेम्बरको दिन हाम्रा बोर्ड मेम्बर मगर विकास बोर्डका दार्जिलिङ भेगका एकमात्र बोर्ड मेम्बर श्रीमान राम थापाज्यूले अचानक प्रेस मार्फत आएर चाहिँ आफ्नो एउटा बोर्ड मेम्बरबाट चाहिँ राजीनामाको एउटा प्रेस गरेपछि चाहिँ हामीलाई चाहिँ के लागेको थियो भने चाहिँ हामीसँग चाहिँ कुनै पनि सरसल्लाह नगरी उहाँले एउटा व्यक्तिगत रूपमा चाहिँ आफ्नो राजीनामा यहाँनिर च्यानल मार्फत प्रेस गरेछ र त्यसलाई चाहिँ प्रथमत हामी चाहिँ एकदमै अस्वीकार्य, राम थापाले दिएको राजीनामालाई चाहिँ प्रथम रूपमा नै हामी स्वीकार गर्ने छैनौँ। किनकि हामी एउटा एसोसिएसनको तर्फबाट उहाँ बोर्ड मेम्बर भए तापनि उहाँ एउटा एसोसिएसनको दार्जिलिङ जिल्ला अन्तर्गत चाहिँ एउटा फाउन्डर मेम्बर हो है, हुनुहुन्छ, फाउन्डर मेम्बर हुनुहुन्छ, जसले चाहिँ अब नवमगर एसोसिएसन दार्जिलिङ जिल्लामा चाहिँ सर्वप्रथम एउटा आफ्नो मेम्बरसिप कटाएर चाहिँ उहाँ एउटा एक्लो मेम्बरसिप भइसकेपछि उहाँले सम्पूर्ण दार्जिलिङमा आफ्नो मगर जातिभाइलाई, जातिहरूलाई चाहिँ उहाँले दाजुभाइ दिदीबहिनीलाई चाहिँ एउटा पूर्ण समय दिएर चाहिँ एकीकृत गर्ने उहाँको जुन प्रयास चलिरहेको थियो है, अहिले पनि चलिरहेको छ। र उहाँ एक्लैले एउटा नवमगर एसोसिएसनको चाहिँ फाउन्डर मेम्बर भएर चाहिँ लगभग दार्जिलिङ अन्तर्गत चाहिँ 60वटा शाखा, दार्जिलिङ अन्तर्गत मात्र होइन, अब जस्तै बिजनबारी ब्लक, सुके ब्लक र यहाँ टाउन एरियामा मात्रै लगभग 60वटा शाखा उहाँले चाहिँ सृजना गरिसक्नु भएको छ। र त्यस्तो अवस्थामा चाहिँ उहाँको जुन मगरप्रतिको योगदान है, एउटा जातिप्रतिको माया हुँदाहुँदै पनि उहाँले एउटा आफ्नो जुन रेस्पोन्सिबल पदबाट चाहिँ किन चाहिँ राजीनामा दिनु पर्यो है, त्यो विषयमा हामी अझै पनि अनभिज्ञ छौँ र उहाँलाई हामी बारम्बार भन्दैछौँ कि हामी आज प्रेस मार्फत त उहाँलाई त्यो भन्ने कुरा आएन, तर भरे भोलि गएर चाहिँ हामी एउटा कम्युनिटी बसेर चाहिँ उहाँको जुन राजीनामाप्रति चाहिँ किन चाहिँ उहाँले राजीनामा दिनुभयो अथवा तर्खरमा छ, अफिसियल्ली उहाँले हाम्रो बोर्डतिर अथवा सङ्गठनप्रति चाहिँ लिखित रूपमा कुनै राजीनामा दिनुभएको छैन र उहाँले एकैचोटि प्रेसमा यसरी राजीनामाको प्रस्ताव गर्दा चाहिँ हामी चाहिँ अचम्भित भएर उहाँको राजीनामालाई चाहिँ हामी ठाडै रूपमा अस्वीकार गर्दैछौँ। र गत 19 तारिक पनि हामीले एउटा जिडिएस हलमा सम्पूर्ण भेगका मगर प्रतिनिधिहरू बोलाएर चाहिँ उहाँको राजीनामा विषयप्रति एउटा प्रस्ताव पारित गरेका छौँ र सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिगणले चाहिँ उहाँको राजीनामालाई चाहिँ एकदमै स्वीकारेको छैन, अझ पनि हामी पनि स्वीकार्ने छैनौँ। र उहाँले दिनुभएको जुन राजीनामा थियो त्यस विषयमा चाहिँ उहाँले भरे भोलि हामीलाई क्लियर गर्नुपर्छ के कारणले उहाँले राजीनामा दियो। अब हुनसक्छ, अब हाम्रो नवमगर एसोसिएसन सेन्ट्रल कमिटी म्याक्सिमम रूपले चाहिँ कालिम्पोङमा छ है, एउटा बोर्डको चेयरम्यान एन्ड भाइस चेयरम्यान पनि कालिम्पोङमा हुनुहुन्छ र उहाँ एउटा बोर्ड मेम्बरको हिसाबले एउटा बोर्डसँग सम्बन्धित भएकोले गर्दा बोर्ड अन्तर्गत उहाँको जुन चाहिँ कतिवटा कन्ट्रोभर्सी हुनसक्छ या नहुनु पनि सक्छ है, त्यो कन्ट्रोभर्सीलाई चाहिँ हामी पन्साएर उहाँको जुन एउटा बोर्डभित्रको म्याटर छ त्यसलाई अलग्गै पन्साएर हामी चाहिँ यो कोसिसमा छौँ कि नवमगर एसोसिएसन चाहिँ मगरहरूलाई एउटा समूहमा ल्याउने, एउटा मगरहरूको हितको लागि एउटा बलियो भएर काम गर्ने, जो चाहिँ निमुखा मगरहरू छ उहाँहरूको हितको लागि काम गर्ने एउटा सङ्गठन भएको नाताले चाहिँ नवमगर एसोसिएसन चाहिँ पूर्ण रूपमा एउटा सिङ्गो रूपमा चाहिँ एक छ। र यो होइन कि दार्जिलिङको नवमगर अलग्गै हो, कालिम्पोङको अलग्गै हो, त्यो हुँदै होइन। र कालिम्पोङ र दार्जिलिङमा हामी जुन एसोसिएसनभित्र काम गर्नेहरूमा चाहिँ कुनै पनि कन्ट्रोभर्सी छैन र हामी चाहिँ हाम्रो मगर सन्तानलाई यति नै भन्नु चाहन्छु कि हामी मगर हितको लागि काम गर्नु अगाडि निस्केको हौँ।
सुकेखण्डको पुलुङदुङ बस्तीमा रेन वाटर हार्भेस्टिङ अनि प्रिपेरिङ अर्ग्यानिक म्यान्युर लगायतका विषयमा एक दिने कार्यशाला सम्पन्न गरिएको छ। दार्जिलिङ हिल स्मल टी ग्रोवर्सका सदस्यहरूको सहभागिता रहेको यस कार्यक्रममा अधिकारी डाक्टर अनिर्बन बसु मजुमदार तथा राकेश कुमारले उल्लेखित विषयमा विस्तारपूर्वक जानकारी गराए। कार्यक्रम Darjeeling Tea Research and Development Centre, Tea Board इन्डियाको तत्वावधानमा आयोजना गरिएको थियो।
पानी में डालो तो तैर जाएगी, पानी में डालो तो तैर जाएगी। मछली जल की रानी है, जीवन उसका पानी है, हाथ लगाओ तो डर जाएगी, बाहर निकालो तो मर।
श्री सत्य साई सेवा संगठन नागरी समितिको तत्वावधानमा आज स्थानीय साई निलयममा आध्यात्मिक पुस्तक समयक यात्राको विधिवत विमोचन गरिनुका साथै साई केन्द्रको अधुरो निर्माण कार्य पूर्ण गर्न आर्थिक अनुदान प्रदान गरेकी समाजसेविका गुणावती देवानलाई भव्य सम्वर्धना जनाइयो। पीके प्रधानको सम्पादनमा वर्षेनी प्रकाशन हुने आध्यात्मिक पत्रिका समयक यात्रा संयोजक नरेन पाण्डे, एसके बान्तवा, एसके थापा, भवजित तामाङ तथा अन्यको हातबाट विधिवत विमोचन गरियो। यसैबीच केन्द्रमा थातिरहेको सिलिङ लगाउने कार्य पूरा गर्न 1,20,000 रुपियाँ प्रदान गरेकी समाजसेवी गुणवती देवानलाई सम्वर्धना जनाइयो।